नेपाल सरकारले नेपालको आधिकारिक नक्सा सार्वजनिक गरेपछि सञ्चार माध्यममा निकै चर्चाको विषय बनेको छ। भारतले लामो समय अघिदेखि नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको भूभाग अतिक्रमण गरी पवित्र तीर्थस्थल मानसरोवर जाने बाटोको उद्घाटन गरेपछि नेपालमा नेपालीहरू त्यसको विरुद्धमा सडकमा उत्रिए। नेपाल सरकारले आधिकारिक नक्सा सार्वजनिक गर्यो। यस विषयलाई लिएर भारतीय मिडियाहरूले नेपालले गरेको पछिल्लो कदमबारे विभिन्न टिक्का टिप्पणी गर्न थालेका छन्। अहिले चीनको संलग्नता भएको बताउँदै आएका मात्रै छैनन्, नेपालको पछिल्लो कदमको पछाडि को छ भनेर खोज अनुसन्धान गरिरहेका छन्। त्यतिले मात्र पुगेको छैन, भारतीय सञ्चार माध्यमले नेपालका प्रतिपक्षीलाई साथमा लिएर नेपाल सरकारको यो कदमलाई विफल बनाउन खोज्दैछन्। हिजो मात्रै प्रमुख प्रतिपक्षी दलका नेता डा. मिनेन्द्र रिजाललाई भारतीय एक टेलिभिजन बहसमा सहभागी गराएर नेपाल सरकारको सीमाका विषयमा गरेका कामका विषयमा विरोध गराउन खोजेको थियो। तर डाक्टर रिजालले प्रत्युत्तरमा मेरो देशमा म प्रमुख प्रतिपक्षको नेताको हैसियतले विरोध समर्थन गरौँला, तर राष्ट्रियताको सवालमा सीमाका विषयमा प्रधानमन्त्रीको कदम स्वागत योग्य भएको भन्दै प्रतिपक्षीको प्रमुख भूमिका भएको बताउनुभयो। तर डाक्टर रिजालको प्रतिक्रियाप्रति राष्ट्रियताको वफादारीलाई सुन्न नसकेर प्रश्न अन्तै मोडेका थिए।
First of all, I mean, the way you're saying me, it sounds like you're giving me a statement, giving me a message. That's certainly not the style how television interviews are done in Nepal.
भारतले जे जति शङ्का उपशङ्का गरे पनि आफ्नो भूमि र देश रक्षाको सवालमा कोही कसैको संलग्नता रहेको छैन र रहँदैन पनि। भारतीय मिडियाले उचाले जस्तै आफ्नो भूमि फिर्ता गर्न अरूको इसारामा नाच्नुपर्छ र? अनि भारत सरकारले नेपाली भूमि मिच्ने बेलामा चाहिँ कसको इसारामा मिचेको हो त? पाकिस्तानले जम्मू कश्मीर मेरो हो भन्यो भने के भारतले दिन सक्छ? हो, जति माया भारतलाई जम्मू कश्मीरको लाग्छ नि, त्यति नै माया नेपालीलाई लिम्पियाधुरा, लिपुलेक र कालापानीको लाग्छ। हामी छिमेकीले एक इन्च भूमि मिच्यो भने त सहन सक्दैनौँ भने त्यति धेरै भूभाग कसरी छोड्न सक्छौँ र? नेपाल कसैको इसारामा नाच्ने कठपुतली होइन। हाम्रा वीर पुर्खाले बगाएका रगतका खोलाबाट आर्जेको भूमि हो। 1816को सुगौली सन्धिमा पनि प्रष्ट उल्लेख गरिएको छ कि लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूभागभित्र पर्छ। अनि आफ्नो भूमि छिमेकीले सजिलै उपभोग गरिरहँदा कसले हेरेर बस्छ त? हाम्रा पुर्खाले बहादुरीका साथ लड्नुको एउटै मात्र उद्देश्य आफ्नो देशको स्वतन्त्रता र सार्वभौमिकतालाई जोगाएर राख्नु हो, जसको लागि नेपाली जनता सदा सर्वदा देशको माटो जोगाउन लागि परेका छन्। सीमाका विषयमा नेपालले पटक पटक भारतलाई आग्रह गरेको छ, वार्ता र छलफलका माध्यमबाट समस्याको समाधान गरौँ। अबको बाटो वार्ता र संवादमा नै हो। सम्झना धमला, काठमाडौँ।